आज चाहिँ हाम्रो लास्ट डे, खुसी हुनु है। अब सबैजनाले भनिरहनु भएको थियो होइन, यो को हो के हो खास के हो हाम्रो सम्बन्ध भनेर जस्ट तपाईँहरूलाई लागिरहेको थियो होला होइन। अब चाहिँ आज म स्योर म खोलिदिन्छु आज चाहिँ हाम्रो के हो भनेर खास यो फाइनल लास्ट भेट हुनसक्छ बुटोलमा।
अब ऊ खुसी भओस्, म पनि खुसी नै हुन्छु होइन। अब त्यही हो।
हेलो सर, नमस्कार सर। यता यता एकैछिन टाइम दिनुहुन्छ? यता यहाँ हेर न, यी यहाँ हेर त, यी मैले यहाँ के गरिरहेको छु, यी यहाँ हेर न, ओए ल हेलो गरिदेऊ, यता आउनु न, यता आउनु न, यहाँ हेलो गरिदेऊ न, हेलो गरिदेऊ न सिकाउने। हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. Just आज चाहिँ हिजो चाहिँ म यहाँ थिएँ अनि जस्ट आज चाहिँ म फेरि फर्किनु लागेको। हिजो साँझ कति 6-7 बजीतिर आएको थिएँ अनि अहिले चाहिँ 8 बजिसक्यो अनि म चाहिँ अब जानु लागेको। अनि यसो कति दिनपछि आएँ म यहाँ चाहिँ होइन, तर भान्सा चाहिँ कति ठुलो भयो जस्तो माने कि मैले चाहिँ होइन। यसो बन्द गरिदेऊ न, यता हेरिदेऊ न, यत्रो भइसकेको छ त है, त्यो धेरै दिनमा देखेर पनि होला सायद के अरे। अनि त्यही भएर सो त्यही अब चाहिँ म अब लाग्न लागेको, के गर्ने त नि, अब जानु पऱ्यो नि काममा, घुमेर मात्र भएन भनेर जस्ट
त्यो स्कुटी कति टाइट हो, ब्रेक पनि त्यस्तो टाइट, त्यो बटानी उस्तै टाइट,
के तर नसकेर नआनेर मलाई
स्ट्यान्ड यो घोप्टीबाट हेर्दा पनि स्ट्यान्ड आउनु
त्यो भनेको अब मोडिफाई सबै कुरा त्यो हुन्छ नि त, त्यस्तो बनाएको मैले चाहिँ। अनि त्यही हो, ल म जाने हो म होइन, त्यो त्यस्तै हो, त्यो खासै त्यो केही गर्नु पर्दैन।
यो त अचम्मै पर्यो।
सो अहिले चाहिँ म यता हेयरकट गर्न आएको छु र त्यही अब कपाल पनि लास्ट बिग्रिएको थियो। अब जस्ट आज चाहिँ नयाँ नयाँ कुरा गर्दै जाँदैछु मैले चाहिँ। यता दादाले, दादा हेलो गरिदिनु न, त्यसो भ्लग हो कि भ्लग बनिरह यहाँ। ल दादासँग यसो आज कपाल फालौँ भनेर जस्ट म चाहिँ यहाँ आएको छु। अनि दामी फालिदिनुहुन्छ यहाँ चाहिँ। म लगभग लगभग आउँछु। अब म देवीनगर बस्छु नि त, यहाँ रानीगञ्ज उता आइरहन्थेँ, तर देवीनगर हुँदा चाहिँ म खासै आउन पाएको छैन। जस्ट आज चाहिँ टाइम निकालेर आएँ, जसरी भए पनि भेट्नुपर्छ भनेर। ल भने जस्तै यसो फालिदिनुहोस् त दादा। ल अब दाइले चाहिँ दामी चाहिँ फालिदिनुहुन्छ, हेरौँ रिजल्ट चाहिँ अब अहिले एकछिनपछि देखाउँछु। चट्ट अब यहाँ कार्यक्रमहरू दाइले सुरुसारु गर्नुहुन्छ। ल गर्नुहोस् त दाइ। त्यही हो, यहाँ चाहिँ अब नयाँ हेयरस्टाइल बन्दैछ। अब के कस्तो पछाडि मेरो पुरै डेढ लाख भयो नि दाइ, के भएको होला? बिच बिच हेर्नु त, के यस्तो दामी के त्यो हेयरकटले त मान्छे चाहिँ नचिन्ने बनाइदिने त्यस्तो।
टक्कर।
दादा लाग्यो ल त्यही हो। ल अब चाहिँ ए हेलमेटै बिर्सिरहेँ म त, यता चाहिँ हेलमेटै बिर्सिरहेँ म त। ल बस्नु है त, फेरि फेरि पनि आउँदै गर्छु, राम्रो काटिदिनुहुन्छ, जे होस् खुसी लाग्छ मलाई चाहिँ। सो आज चाहिँ म कपाल काट्न आएको थिएँ, तर के लिएर आएको त मैले त तपाईँलाई त यसो सुनाइदिनु पऱ्यो नि त मैले। ए हेर्नुहोस् त, आमामा आफ्टर लङ टाइमपछि अझै हेर्नु मोडिफाई यस्तो दामी छ कि त्यो कुरै छोडिदिनुहोस् के। स्टिकरहरू यहाँ अनि यहाँ अनि यहाँ रह्यो तपाईँको, अनि यता यता कता कता छ। मैले चलाउँदा र अहिलेमा धेरै ए कपाल है यस्तो भयो, खासै राम्रो त होइन, जस्ट काटेको। मेरो काट्न चाहिँ त्यो सिउँदो सिउँदो भन्छन् कि के भन्छन्, त्यो के कट काटेको, तर देखिन्न कि मेरो बाक्लो हुनाले। अनि त्यही भएर त्यही हो। ल अब चाहिँ धेरै कुरा नगरौँ। अनि कस्तो थियो यो बाइक होइन, अहिले कस्तो भयो, जे होस् बनाउनु भयो। अब चाहिँ म चलाउनु, किनकि मेरो स्कुटर छ नि आफ्नै, बाइक निकाल्नु पनि लागेको छु। त्यही भएर अब जस्ट यत्तिकै हुन्छ, चलाउनु दामी मजा आउँछ यार। पहिलाभन्दा चाहिँ, पहिला जस्तो भन्दा मोबिल चुहिने यताउता केही छैन के, त्यस्तो छ अहिले, दामी छ। त्यही भएर चाहिँ अब जान लागेको म चाहिँ अब घरतिर भात सात खानु पऱ्यो, अनि त्यसपछि जान्छु म पनि होइन। के छोराहरू त जेसुकै भए पनि यसमा चाहिँ किक हान्न चाहिँ पर्छ, फेरि यो चाहिँ सेल्फ स्टार्ट हुन्न यहाँबाट चाहिँ, तर किक चाहिँ हान्न पऱ्यो के, जसरी भए एनी how kick चाहिँ हान्न पर्छ। र यस्तो हराम मजा आउँछ नि यो बाइकमा ओए। तर मिसफायर चाहिँ अझै पनि हान्न छोडेन, पहिला पहिला हान्थ्यो नि त, पहिला पहिला हान्थ्यो कि हामीले ख्याल गरिन्थ्यो, र अहिले पनि एकदम दामी नै छ। ए जस्ट अहिले चाहिँ म कहाँ छु भन्दा चाहिँ अहिले चाहिँ म यहाँ छु। जस्ट अहिले चाहिँ यसको तेल भेरिसकेर अहिले चाहिँ म यत्तिकै बसिरहेको छु।
अनि उता भन्न त म भनेको सौगतलाई तेल लिएर आइदियो भनेर। अनि के भन्दाखेरि आइरहेको थिएँ, अब बाटैमा अब जस्ट अब भ्याइयो। त्यहाँबाट अब के भन्छ नि, पेट्रोल पम्प भनेको एउटा गोलपार्क हुन्छ, एउटा फेरि मिलन चोक दुइटामा छ। दुइटाबाट अब सायद हामीलाई त कस्तो भयो भन्दाखेरि यो हिलपाराको यो बिचैमा के यता पनि जान मिल्दैन र उता पनि जान बिचैमा छौँ, अनि ल्याउन भनेको हो। अनि सो आज चाहिँ चैते दसैँ, सबैजनालाई ह्याप्पी दसैँ। अनि त्यही हो, अब चाहिँ यसो नास्ता सास्ता खाने हो। यता चाहिँ मान्छे हुनुहुन्छ अब रिसाएर फायर यस्तो हाम्रो अब खासमा चाहिँ म यहाँ सबै कुरो भनिदिन्छु है रिसाएको र। हाम्रो चाहिँ अब खासमा अब सबैजनाले भनिरहनु भएको थियो होइन, यो को हो के हो खास के हो हाम्रो सम्बन्ध भनेर जस्ट तपाईँहरूलाई लागिरहेको थियो होला होइन। अब चाहिँ आज म स्योर म खोलिदिन्छु आज चाहिँ हाम्रो के हो भनेर खास। यो मलाई तलबाट धक्का मुक्की पनि आइसकेको छ। त्यही हो ल, अझ चाहिँ हाम्रो अब भन्नु
के
के हो खास
साथी?
हो ल, हाम्रो चाहिँ खासमा भन्नुपर्दा साथी पनि होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि होइन, तर के हो त हामी खास केही पनि होइन, होइन केही पनि होइन हामी खास। अब त्यत्तिकै हो जस्ट। किन कस्तो भन्दाखेरि ऊ चाहिँ मेरो दिदी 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 भनौँ कि बहिनी भनौँ, अब जे भन्दा पनि हाँसो लाग्यो मलाई छ्या। त्यही अब त्यो कसैले पनि नराम्रो नसोच्नु होला। मलाई त्यो मनबाट माया गर्ने मान्छेहरू अनि मेरो सबै टिकटक, युट्युब, फेसबुक जताततै सोसल मिडिया चलाउने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ खासमा हाम्रो चाहिँ त्यस्तो केही पनि छैन। जस्ट यत्तिकै हामी चाहिँ लाइभबाट टिकटकबाट भेटेको है, टिकटकबाट भेटेको हो। जस्ट उसले मलाई राम्रो सोध्छ, म उसलाई राम्रो सोध्छु। खास हाम्रो चाहिँ त्यो हो कि रिलेसनसिप भनेको त्यो हो कि खासमा चाहिँ हाम्रो। त्यही भएर चाहिँ त्यो दायाँ बायाँ सोध्नु पर्ला जस्तो मलाई लाग्दैन। त्यही पनि अब तिमीलाई लाग्छ भने त ठिकै छ। हुन त अब यस्तो हाम्रो चाहिँ आजको यो फाइनल लास्ट भेट हुनसक्छ बुटोलमा होइन। अँ भन नि त, अनि खै त मोबाइल हेरे हेरे यार दिमाग। यो चाहिँ मेरो 100% भन्न त सक्दैन, जस्ट मेरो भ्लगहरू त कन्टिन्यू आउँछ। अब त्यो आउँछ। अहिलेसम्म लाइफमा कतिजना केटी मान्छेहरू मेरो भ्लगमा आएको छन्। यो ऊ चाहिँ एकदम विशेष अब 2-3 दिनमै होइन, जस्ट बोलेको 2 दिनमै आएर एकदम फ्रेङ्कली जस्तो साथी जस्तो हामी भएको थियौँ क्या। अनि त्यही भएर चाहिँ अहिले जे होस् अब हाम्रो चाहिँ यो लास्ट अन्तिम लास्ट भेट हुन पनि बेर छैन। अब यताको मान्छेले अब के भन्नुहुन्छ त खासमा हाम्रो आजको यो चाहिँ लास्ट भेट है,
म आज म भेट्न जाँदैछु, आजको लास्ट भेट हो, भोलि पनि म जान्छु।
अब यस्तो भनिदिन्छन् कि मलाई त्यही भएर रिस उठ्छ। सो त्यही अब कुरा जति नै गरौँ अब उति नै लामो हुन्छ। अब अहिले एकछिनपछि तेल लाउँछ अनि जस्ट अब कता कता जाने के हो खास लास्टमा अब छुट्दाखेरिको रमाइलो पल बिताउँ भनेर जस्ट रमाइलो गरौँ भनेर मात्र घुमेको हो। सर केही हुन्न, माथि गएर हाल्छु मैले। Thank you दोस्त। जाउँ न त मासतिर यसो।
जान्न, म घर जाने काम।
के केही गरेको थिएन मासलाई। ल अब चाहिँ यहाँ चट्ट लाएर मैले चाहिँ तेल सेल आइसकेको छ। जे होस् धेरैचोटि ल्याइदिएछन् यिनले चाहिँ, अब आज पनि त्यस्तै भयो। हिँड नि त जाऊँ ओइ दोस्त, यसो कतै जाऊँ न त, जान्छौ त्यसो। ल त अब अहिले आउँछु साँझ। ल ल त्यही हो। ल अब चाहिँ कतिको खास सहयोग भयो, अब हिसाब किताब दाइ भाइमा हुन्न के, मामा हो नि त, जे भयो मामासँग हिसाब किताब भन्ने त्यस्तो कतिचोटि ल्याइदिएछन् मलाई यार। त्यही पनि दिन्छु आफ्नो सम्झेर होइन, आफूले भोलि बिहान काम लाग्ने हो नि त खासमा। अब म्याडम फेरि अब रिसाएर पुरै फायर होइन, ठिक छ अब के गर्नु त नि। आजै हो रिसाउने, जति रिसाऊ जति माया गर यही नै हो, अब त के भन्नु छैन। खुसी लाग्छ जे होस्, टाढा हुँदैछौ मजै मजा। यस्तो समते यो गरेको देखाऊ है, यो गरेको त्यो ल्वात्तै तिमीले त गोजामा हाल्छौ कि त्यही रिस उठ्छ मलाई फेरि। अब यो भनेको हाम्रो अब फर्स्टमा त हुँदै हुन्न यो। अब यसले केही नभएको दुई दिन ट्र्याक त यसले उसै लिन्छ।
किनकि यो निल भयो नि त पुरै, त्यसैको कारणले गर्दा भयो त यार। 2 मिनट जति एयर लिन्छ। बेइज्जती बनाएको त यार। ल्याउ त तिमीले हान त, केटी मान्छेको सुबौली हातबाट हान न। सो नेचुरल ब्युटी यता रहेको छ। जस्ट हामीले चाहिँ अब यता टिकटक सिकटक आज चाहिँ हाम्रो लास्ट डे, खुसी हुनु है। कहिले के ल कस्तो टी सर्ट पनि उडेछ है। ल त्यही त, अब भर्खरै हामी यताउता गएर अनि त्यो साथीलाई पनि छोडिदिएर जस्ट अबको सम्बन्ध हाम्रो रहेको छ के भन्दा चाहिँ केही पनि छैन। ओहो अगाडि त डरै झन्डै कस्तो ठोकिएको यार। त्यही भएर ल अब त्यही हो। ल म चाहिँ खासमा अब मामा घर आज चैते दसैँ होइन, टिको लाएर जान्छु टिको लाउन जान्छु भनेको मान्छे हो खास म चाहिँ हिँडेको उद्देश्य मेरो। अब म चाहिँ कहाँ पुगेँ कहाँ आएँ अब मलाई थाहा छैन। चाहिँ तपाईँको 2 मिनट जति, ए के हो खास 2 मिनट जति लाइभ ए के अरे यो ट्राफिक जाममा बस्नुपर्छ कि, किनकि यो यताका अनि यताका जान्छ नि त, त्यही भएर चाहिँ जान्छ। अबको हामीलाई कुर्नु रह्यो कति मिनट कहाँ छ, ए 108 मिनट अझै 7 सेकेन्ड छ। साला धेरै खराब हुन्छ त यार, यहाँ त अघि नै आउनु पर्ने रहेछ, लास्ट बिजोग भयो त। के हो खास कराउने यता बसेर। अब त्यही हो, यहाँबाट जान्छु अनि त्यो टिका लाउनै छ अब, के गर्नु त नि, टिका लाउनै छ त अब चैते दसैँको। अब यस्तै भयो जस्ट आजको चाहिँ हाम्रो लास्ट अनि के भन्छ त्यसलाई त्यही सम्झिनु। त्यही ल अब चाहिँ हाम्रो अझै 78 सेकेन्ड लास्ट कुर्नु यहीँ झ्याउ लाग्छ कि मलाई यार, यस्तो दिगदार लाग्छ नि मलाई यो कुर्नु भनिसकेपछि चाहिँ। के भयो ए ल जानु जानु ल ल ल त्यो पनि हिँड्नु भयो। अब के गर्नु त नि, अब आफूसँग बेलै नै छैन। ए मामाहरू आयो यार, यहाँ चाहिँ भिडियो गर्न अलिक मलाई डर लाग्छ, पुलिस भनेपछि यस्तो डर लाग्छ नि, ओहो हो हो।